हेलो नमस्कार। आज म यहाँहरूलाई के भन्न गइरहेको छु भन्दाखेरि हामीहरूको वास्तवमा पहिला पहिला, अहिले त वास्तवमा जन्मको नाम र न्वारनको नाम भन्छ, जन्मको नाम अथवा न्वारनको नाम अथवा बोलाउने नाम भनेर भन्ने चलन छ। एउटा बोलाउने नाम चलन थियो, अर्को चाहिँ जन्मदाखेरिको राशि अनुसारको नाम राख्ने चलन पहिलेदेखि नै थियो। वास्तवमा यो के को लागि ठिक होला त? जन्म राशि र नाम राशि, बोलाउने नाम भन्छ एउटा बोलाउने नाम, एउटा जन्मको नाम मा के फरक होला त? यो हामीले बुझ्न जरुरी छ। हाम्रो धर्मशास्त्रमा के भनेको छ भने देशे ग्रामे गृहे युद्धे, देशे ग्रामे गृहे युद्धे सेवायाम व्यवहारके नाम राशे प्रधानत्वं जन्म राशिं न चिन्तयेत्। लाभ लाभेषु संग्रामे व्यापारे राजस्ये भने नाम राशे प्रधानत्वं जन्म राशि न चिन्तयेत्। देशमा, गाउँमा, घरमा कुनै अब युद्ध गर्न जाँदा, नोकरीमा, सेवा गर्दा, व्यवहारमा बोलाउने नाम ठिक हुन्छ अरे। अर्को लाभ लाभेषु भने चाहिँ कुनै पनि व्यापार व्यवसायमा हैन, व्यापार व्यवसायमा कुनै पनि लाभ हानिको कुरामा त्यस्तो, अनि राज्यको सेवा गर्ने हैन, देशको सेवा गर्ने स्थानमा चाहिँ नाम राशिको महत्त्व हुन्छ अरे, नाम अथवा बोलाउने नामको महत्त्व हुन्छ। त्यसकारण बोलाउने नाम छुट्टै राख्नु रे भन्ने चलन छ, थियो पहिला, अब अहिले पनि कता कतै छ, सबैले यो गर्दैनन्। अनि जन्म राशिको नाम, जन्मको समयमा राखिने जुन नाम छ, न्वारनको नाम छ, त्यो चाहिँ कस्तो बेलामा आवश्यक हुन्छ अरे भन्दाखेरि विवाहे व्रतबन्धे च यात्रायाम क्षौरकर्मणि, विवाहे व्रतबन्धे च यात्रायाम क्षौरकर्मणि माङ्गल्ये गोचरे चैव जन्मराशि प्रधानता। जन्मराशि चाहिँ कस्तो बेलामा प्रधान हुन्छ अरे भनेदेखि, मुख्य हुन्छ अरे भने विवाहमा, व्रतबन्धमा, यात्रा गर्दा, चुडाकर्म हैन, माङ्गलिक कार्य अनि कर्ममा इत्यादि, यो हाम्रो भनौँ न कुनै पनि मङ्गल कार्य गर्दाखेरि हैन, त्यस्तो बेलामा चाहिँ न्वारनको नाम आवश्यक हुन्छ अथवा जन्मराशिको नाम आवश्यक हुन्छ भनेर ज्योतिष शास्त्रले बताएको छ। हामीले यो कुरा बुझ्न जरुरी छ, त्यसैले मैले यो कुरा यहाँहरू समक्ष राखेको हो। अब बोलाउने नाम एउटा र जन्मको नाम अर्को राख्ने चलन भएको कारण त्यो हो। जन्मको नाउँलाई चाहिँ अलिक गोप्य राखिन्छ र विवाह अथवा के भन्छ बोलाउने नाम चाहिँ त्यो सबैले थाहा हुने प्रष्ट हुन्छ। धन्यवाद।